नमस्कार, म यति बेला स्पेनको मोन्सरात पहाडको उचाइमा रहेको छु। तपाईँ देख्न सक्नुहुन्छ मेरो पृष्ठभूमिमा यो अचम्मको पहाड, जहाँको पृष्ठभूमिमा अथवा जहाँ देखिएका ढुङ्गाहरू, पर्वत श्रृङ्खलाहरूलाई तपाईँले हेर्नुहुन्छ र हेर्दै जाँदाखेरि कतिले आफ्नो दृष्टि अनुसारकै दृश्य देख्नुहुन्छ। कतिले बाघ, भालु, चितुवा, कतिले मान्छे, कसैले बुढो मान्छे। तपाईँले यो पछाडि रहेको पहाडका सयौँ दृश्यहरूमा सयौँ आफ्ना आफ्नै अनुसारको दृश्यहरू देख्न सक्नुहुन्छ। त्यसैले गर्दा यो स्थानमा हजारौँ हजार मान्छेहरू यहाँ आइरहन्छन् र यो पहाड यस्तो पनि रहेको छ कि दृश्य अनुसारको दृष्टि होइन कि तपाईँभित्र जे छ त्यही देख्नुहुन्छ तपाईँले, दृष्टि अनुसारकै दृश्य। र दुनियाँलाई कसरी देख्ने भन्ने कुरा यो पहाड एउटा उदाहरण हो। र भनिन्छ कि एकजना दार्शनिकले भन्नुभएको छ, संसारमा सुन्दरता हेर्न जाने हो भने तपाईँ सुन्दरता आफै बोकेर जानुपर्छ भनेर। तपाईँभित्र जे छ त्यही नै बाहिर प्रतिबिम्बित भएर आउँछ। त्यसैले गर्दाखेरि हामीभित्र रहेका यी विभिन्न कल्पनाहरू यी ढुङ्गाहरूमा, पर्वतहरूमा तपाईँले प्रतिबिम्बित भएको देख्न सक्नुहुन्छ। कुनै समयमा यहाँ एउटा समुद्र थियो भनिन्छ र त्यो समुद्रको पानी बिस्तारै घट्दै गएपछि बाँकी रहेको जुन पत्थर छ, कडा चट्टानहरू छन्, ती चट्टानले गर्दा यस्तो अवस्था देखा परेको छ यहाँ। र कतिपय मान्छेहरूले भन्ने गर्छन् कि यो स्थानमा सन्तहरू आएर पनि यहाँ ध्यान गर्ने गर्छन्, तप गर्ने गर्छन्, प्रार्थना गर्ने गर्छन्। किन सन्तको लागि, ध्यानी ज्ञानीको लागि, एउटा ब्रह्म चेतनाको लागि चाहिँ उचाइ आवश्यक छ त भन्दाखेरि हामी जति उचाइमा जान्छौँ त्यति नै गुरुत्वाकर्षण बल, गुरुत्वाकर्षण चाहिँ कम हुँदै जान्छ र त्यो गुरुत्वाकर्षण कम हुँदै गएपछि बिस्तारै बिस्तारै हाम्रो जुन ब्रह्म शक्ति छ, हाम्रो त्यो उचाइ छ, हाम्रो चाहिँ इदा पिङ्गला सुषुम्नाको शक्ति छ, त्यो चाहिँ माथितिर जाँदै जान्छ र हामीले उन्मुक्त भएर राम्रो कुराहरूलाई सोच्न सक्छौँ। तसर्थ पनि तपाईँले देख्न सक्नुहुन्छ शिवजी हिमालमा गएर तपस्या गरेको देख्न सक्नुहुन्छ। त्यसै विभिन्न ऋषिमुनिहरूले पहाडको ओडारमा गएर बसेको देखिन्छ। जति उचाइमा गयो हामी माथितर्फ त नै आकर्षित बन्छौँ र हामी पनि ब्रह्म चेतनाको एक अंश भएको कारणले गर्दाखेरि हामी पनि जति माथि र उचाइमा जान्छौँ त्यति उचाइका सोचहरू आउँछन् भन्ने मान्यता रहँदै आएको छ। र यस्तै पहाड, सयौँ पहाडहरू, सयौँ तपाईँले चाहिँ देख्न सक्नुहुन्छ। नेपालका पनि खोला किन्दरामा यस्ता पाखा पर्वतहरू हजारौँ छन् र तिनलाई पनि हामीले प्रवर्धन गर्न सकिन्छ। र जसरी चाहिँ यी प्रवर्धन भएर यो मोन्सरात पहाडले चाहिँ हजारौँ हजार पर्यटकलाई लोभ्याइरहेको छ र त्यस्तै गरेर हामी पनि धेरै मानिसहरूलाई पर्यटकीय विकास गर्न सक्छौँ। तर तपाईँ हेर्नुहोस् त, हामीले जसरी एउटा मयुरको कथा छ, सबभन्दा पुरानो कथा, र एउटा व्यापारीले मयुरलाई भन्यो अरे, ए मयुर, तिमी दिनको एउटा प्वाख उखलेर देऊ मलाई, म तिमीलाई खानेकुरा दिन्छु भन्दै मयुरलाई फकाएर उसले, अनि मयुरलाई फकाएपछि उसले दिनदिनै आएर एउटा प्वाख दिन्थ्यो अरे, अनि व्यापारीले अलिकति मकै दिन्थ्यो अरे। त्यसो गर्दै जाँदा गर्दै जाँदा गर्दै जाँदा प्वाख उखलिँदै जाँदा उसले खाना त पाउँदै गयो, मयुर पनि अल्छी हुँदै गयो, तर बिस्तारै प्वाखहरू उखलिँदै गयो। र एक दिन मयुर यस्तो अवस्थामा पुग्यो, उसँग अन्तिम पखेटा थियो, अन्तिम प्वाख थियो। व्यापारीले भने तिमीले त्यो दियौ भने म मकै दिन्छु भनेर, तर ऊ बाहिर जान खोज्न सक्ने उसको बानी पनि बिग्रिसकेको थियो। त्यस कारणले गर्दा उसले व्यापारीको कुरा मान्यो र सम्पूर्ण प्वाखहरू उसले दिइसकेपछि ऊ नाङ्गो बन्यो। नाङ्गो बनेर केही गर्न नसक्ने भएपछि ऊ आखिर मर्यो र त्यो व्यापारीले उसको मासु पनि बेचिदियो अरे। हो, त्यस्तै गरेर नेपालका पनि नदी नालाहरू, पहाड सुन्दरताहरूलाई धेरै विदेशीहरूले आँखा गाडिरहेका छन् र उनीहरूले यो वा त्यो सम्झौता र सन्धि भन्दै हाम्रो 1960 देखि अथवा त्योभन्दा पछाडि आएर कति सन्धिहरू भए, कहिले कोशी, कहिले पर्वत, कहिले के नदी नाला भन्दै त्यसमा हामीले एक एक गर्दै हाम्रो अस्तित्व र स्वाभिमान गुमाउँदै गयो भने हामी पनि नाङ्गिन सक्छौँ। तर हामीले जोगाउन सक्यौँ भने हाम्रो दर सन्तानहरूले यो दृश्य बेचेरै, यस्तै दृश्य बेचेर हजारौँ हजार पर्यटकलाई लोभ्याएर हामी नाम दाम र हाम्रो देशको इज्जत र स्वाभिमानलाई सदैव माथि उठाउन सक्छौँ। तसर्थ राष्ट्र राष्ट्रियताप्रति आज प्रत्येक नागरिकले सोच्ने बेला भएको छ। तपाईँ कुर्सीमा, पद प्रतिष्ठामा, तपाईँ सडकमा जहाँ हुनुहुन्छ, तपाईँले कम्तीमा एउटा इमान्दार भएर सोचिदिनुहोस् र नेपाली भएर सोचिदिनुहोस् र राष्ट्रमा तपाईँ जन्मेपछि त्यो राष्ट्रप्रतिको जिम्मेवारीप्रति वफादार भइदिनुहोस्। बस त्यति मात्र गरियो भने हामीले राष्ट्रको जगेर्नाका लागि ठुलो योगदान दिन सकिन्छ। हवस् त, धन्यवाद, नमस्कार।